दर्शक महानुभावहरू, यही रुख, यही बोटा, यही पात बेचेर वर्षको करोड कमाउने व्यक्ति उहाँ नै हुनुहुन्छ।
गत वर्ष मैले 680 क्विन्टल बेचेँ मैले।
680 कुइन्टल
क्विन्टल, हजुर।
भनेपछि एक कुइन्टलको कति रुपियाँ?
85,000।
85,000, झन्डै 5 करोड 80 हजार त्यति भयो होइन, बिक्री भयो त्यतिखेर एक वर्षमा 5 करोड।
झन्डै त्यति चाहिँ नि त्यतिको बिक्री भयो मेरो। हजुर, एक वर्षमा 5 करोड 80 हजार रुपियाँको समथिङ मेरो बिक्री भयो।
कसरी कमाएको होला 1 करोड एक वर्षमा भन्ने पनि लाग्न सक्छ। हो दर्शक महानुभावहरू, यही पात हेर्नुहोस् त, यही पात बेचेर वर्षमा 1 करोड कमाउने यहाँ चाहिँ दाई हुनुहुन्छ। यो पातबाट
सुगर, ग्यास्ट्रिक, के अरे थाइराइड, पाइल्स, प्रेसर, तपाईँको हरेक चिजको दवाई छ यसमा, यो पत्तामा हरेक चिजको दवाई छ।
यसमा, यो पत्तामा तपाईँलाई पनि लाग्न सक्छ शीतल चिनीको पातबाटै करोड कमाइन्छ र भन्ने पनि लाग्न सक्छ। उहाँले देखाइदिनु भएको छ, शीतल चिनीको पत्ता ल्याएर पाउडर बनाएर उहाँले बेचिराख्नु भएको छ अहिले।
69 सालदेखि 74 सालसम्म मलाई यो गाउँका सबैले पागल भन्थे मलाई।
तपाईँलाई यो रोप्दाखेरि सुरुमा
यो रोप्दाखेरि यो मैले पात बिक्री गर्छु, यो चिज यस्तो हो भन्दा यो पागल भएर आएछ विदेशबाट भनेर भन्थे मलाई गाउँकाले।
गाउँका
यो 40 रुपियाँ किलो काँचो पात हो, यो पात 40 रुपियाँ किलो काँचो पात हो, मैले किनिदिन्छु।
यहाँ चाहिँ दाई हुनुहुन्छ। दाईसँग म केही कुराहरू तपाईँहरूको माझ राख्नेछु। दाईले कसरी बेच्नुहुन्छ त 1 करोडमा, कसरी कमाउनुहुन्छ त वर्षमा 1 करोड पैसा। हेर्नुहोस् दर्शक महानुभावहरू। दाई नमस्ते, तपाईँ त यहाँ फुल टिप्दै गर्नुभएको छ क्या?
हजुर हजुर नमस्ते। हजुर, म यसको अचार बनाउनु।
ए अचार पनि बन्छ यसको?
यसको अचार बन्छ, पातको दबाई बन्छ, अनि पछि गएर हजुरको यो प्यालो पात छुट्टै चाहिँ नि भैँसीको दाना बन्छ।
ए ए
यसको काम नलाग्ने भने केही चिजै छैन।
हजुरको नाम?
मेरो नाम गोबिन्द प्रशाद कँडेल।
दिदी हजुरको नाम के हो नि?
हजुर, मेरो नाम विष्णु भट्टराई।
ए भनेपछि दाजुभाइ मिलेर यो चाहिँ काम गर्दै हुनुहुन्छ।
हजुर, यसको हाम्रो नेपालीमा शीतल चिनी भनिन्छ, हिन्दीमा सहजन भन्छ, इङ्ग्लिसमा मोरिङ्गा भन्छ।
यसको नाम के हो नि खास न? हजुर। ए ए ठिक छ। ल पानी पनि दर्शक महानुभावहरू, पानी झमझम परिरहेको छ। यतिखेर पनि हामी उहाँले यो काम गरिरहँदाखेरि उहाँको यो अझै अगाडि बढाउनको लागि यतिखेर पनि हामी उहाँकै यो बगैँचामा आएका छौँ। उहाँले अहिले यो काट्दै हुनुहुन्छ, यो काटेर घर लग्दै हुनुहुन्छ। अहिले पनि पानी झमझम परिरहेको छ। अब बाँकी कुराहरू हामी घरमा गएर कुरा गरौँला है, हुन्छ?
हस् हस् हस्।
दर्शक महानुभावहरू, यतिखेर पनि हामी खेतबाट, शीतल चिनीको खेतबाट भर्खरै हामी घरमा आइपुगेका छौँ। यतिखेर पनि हामी गोदाममा प्रवेश गरिसकेका छौँ। दर्शक महानुभावहरू, तपाईँलाई थाहा छ शीतल चिनीको पत्ता बेचेर वर्षमा करोड कमाउनुहुन्छ भन्ने तपाईँ पत्याउनुहुन्छ? त्यही पनि शीतल चिनीको पत्ता बेचेर। दर्शक महानुभावहरू, हो तपाईँ पत्याउनुहुन्न भने यो भिडियो पुरा हेर्नुहोस्।
सबभन्दा पहिला कुरा खेतबाट ल्याइसकेपछि त्यसलाई धुनु पर्यो।
त्यो अहिले धुँदैछौँ, बाहिर धुन पठाउनु भएको छ होइन?
धुनु पर्यो।
हजुर
त्यो धोइसकेपछि हजुरलाई मैले भित्र सोलर ड्रायर देखाएँ, हजुरलाई खानै खाना भएको, त्यसमा लगेर हल्का चाहिँ पातलो बनाएर फिजाउनु पर्यो।
हजुर,
घाम लागेको समयमा हजुरलाई कस्तो हुन्छ भन्नुहुन्छ भने जसरी यो हामीले फिजाइयो, यो हामीले फिजाइयो, यो घाम लागेको समयमा 6 घन्टादेखि 8 घन्टाभित्रमा यो सुक्छ।
हो, सुक्छ यो।
यो सुकिसकेपछि यसलाई हामीले के गर्छौँ भन्दा भित्र मेसिनमा लगेर हजुरले त्यो स्टिल बडीको मेसिन देख्नुभयो,
अब यहाँ चाहिँ सुक्दैछ यो।
यो सुक्दैछ। अब यो घाम लागेपछि यो तपाईँको 6 घन्टाभित्रमा यो सुक्छ।
हो,
बाहिरभन्दा भित्र करिब 10 डिग्री तापक्रम बढी हुन्छ। किन भन्दाखेरि यो जुन किसिमको बनावट छ यहाँ 10 डिग्री बाहिरभन्दा तापक्रम बढी हुन्छ, त्यो कारणले यो अलि चाँडो सुक्छ।
ए ए ए हजुर,
अनि अब त्यो सुकिसकेपछि यसलाई हामीले चाहिँ नि के अरे पुरा उठाएर यसलाई एकै ठाउँ बनाएर यसलाई हामीले मेसिनमा पुऱ्याउँछौँ।
अब
मेसिनमा लैसकेपछि अब हाम्रो सबभन्दा पहिलो कुरो यो मेसिनबाट यसलाई पिसिन्छ होइन।
हजुर
यो सिरप दबाईको लागि र मान्छेको लागि जो दबाईको लागि जो भनिन्छ पिसिन्छ, यसमा पिसिन्छ।
हजुर, ए
र अर्को कुरो फेरि जो हजुरलाई मैले देखाएँ यो बिग्रेको पात,
यो बिग्रेको कसरी बिग्रेको नि यो?
यो हजुरको आज काटेर ल्याइयो, 2 दिन लगातार पानी पर्यो,
ए अहिले पनि पानी पर्दैछ होइन, त्यस कारणले गर्दाखेरि
पानी पर्यो, अब घाम लगाइदिएन भने पर यो प्यालो भयो, ल हेर्नुहोस् यो प्यालो भयो, यो प्यालो भइसकेपछि यो मेसिनमा पिसिन्छ,
ए हजुर। त्यसलाई त्यो मसिनमा पिस्नु भयो।
यो मेसिनमा पिसिन्छ।
हजुर।
यो मेसिनमा पिसिसकेपछि यसलाई कुखुरा, भैँसी, गाईको दाना बन्छ यसबाट पिसेर यो बिग्रेको पात, अनि पछि सुकेको यो ठेटा समेत हामीले पिसिदिन्छ यसमा
ए हजुर। ए हजुर।
है, र यो भैँसीको दानामा जान्छ। जुन कलर हरियो आउँछ, जस्तो यही यस्तै किसिमको हरियो आउनु पर्यो, यस्तै आउनु पर्यो।
यस्तै आउनु पर्यो।
यो हरियो चाहिँ जब टाइममा घाम लाग्यो सबै कुरो भयो भने यस्तो किसिमको आउँछ। र यसलाई हाम्रो यो स्टिल बडी भएको यो यसमा पिस्नु पर्यो।
यसमा हजुर।
यसमा पिसिसकेपछि जब यसबाट निक्लेको पाउडर हुन्छ, त्यसलाई हामीले त खाद्यान्न यानि पौष्टिक आहार भनेर बिक्री गर्छौँ, उत्पादन गर्छौँ।
हजुर हजुर।
मलाई पर्मिसन त्यति मात्रै छ। तर मसँगबाट दबाईवाला कम्पनीले जो उठाएर लैजान्छ उसले दबाईमै प्रयोग गर्छ, किन भन्दा उसँग त दबाई भनेर बेच्ने अधिकार छ र यसमा प्रमाण पनि छ।
ए हो।
तपाईँको सुगर, प्रेसर, ग्यास्ट्रिक, थाइराइड, के अरे युरिक एसिड, हरेक चिजलाई यसले सुगर, ग्यास्ट्रिक, के अरे थाइराइड, पाइल्स, प्रेसर, तपाईँको हरेक चिजको दबाई छ यसमा, यो पत्तामा हरेक चिजको दबाई छ।
यो पातबाट यसमा यो पत्तामा
र
हजुरले कसरी थाहा पाउनु भयो त नि यो खेती गर्नुपर्छ, यसलाई ल्याएर यस्तो प्रयोगमा धुलो पिसेर बेच्नुपर्छ भनेर चाहिँ कसरी आइडिया आयो सुरुमा?
म विदेशतिर थिएँ, दुबई भन्ने ठाउँमा।
हजुर।
म दुबईमा बस्दाखेरि इन्डियाको यो दक्षिण भारत केरलाका र तामिलनाडुसित मेरो धेरै सम्पर्क हुन्थ्यो।
ए हजुर।
र उनीहरूले चाहिँ नि यो के अरे यसको बुटामा, यसको पातमा दबाई छ, कोसामा यस्तो यस्तो भिटामिन छ, कोसा पनि लाग्छ।
ए यसको कोसा पनि लाग्छ? ए
बाख्राको खुट्टाको सुपमा भन्दा 4 गुणा बढी क्याल्सियम छ यसको एउटा कोसाको सुपमा,
ए हजुर।
यसरी बुझ्नुहोस्। र भनी उनीहरूले मलाई त्यो किसिमको आइडिया दिएको हुँदा र मैले दुबईमा मैले चाहिँ हजुरले कतिसम्म मैले भेटाएँ भन्नुहुन्छ भने यो हो यस्तो कमलो मन्टा, यो 10 रुपियाँको चाहिँ नि हो यति आउँथ्यो,
यो 10 रुपियाँको
यति आउँथ्यो। 10 रुपियाँ भनेको हाम्रो नेपालको 300 हो है।
300 रुपियाँ। हजुर
300को घाँस हामीले किनेर खाइयो त्यहाँ।
हजुर।
त्यतिखेर मलाई पनि यसलाई घाँस भन्थेँ मैले, अहिले मैले यसलाई अमृत भन्छु, यसलाई अमृत भन्छु।
अमृत।
अब भन्दा हो तपाईँलाई कसैलाई राम्रो लाग्ला, कसैलाई नराम्रो लाग्ला। 69 सालदेखि 74 सालसम्म मलाई यो गाउँका सबैले पागल भन्थे मलाई।
तपाईँलाई यो रोप्दाखेरि सुरुमा
यो रोप्दाखेरि यो मैले पात बिक्री गर्छु, यो चिज यस्तो हो भन्दा यो पागल भएर आएछ विदेशबाट भनेर भन्थे मलाई गाउँकाले, समाजले, गाउँकाले सबैले मलाई पागलकै सङ्ख्या दिएको हो सुरुमा।
गाउँका समाज छिमेकीहरू। हजुर सुरुमा।
तर मैले कसैको कुरोलाई वास्ता मैले राखिनँ, किन म आफ्नो बाटोमा ठिक ठाउँमा छु भन्ने मलाई ढुक्क थियो है।
हजुर।
अहिले अब यसैको मैले भन्दा बढी किसानले कमाइरहेछ, यसको खेतीबाट मैले भन्दा बढी किसानले कमाइरहेछ।
ए भनेपछि हजुर।
मैले 1 किलामा 50देखि 100 रुपियाँ कमाउँछु भने उसले त तालपरी 1 किलामा 300, 400देखि 500 रुपियाँ कमाइरहेछ।
ए
यसरी कुरो बुझ्नुहोस्। किन भन्दाखेरि यसको एउटा बुटो हामीले तयार जब किसानले पार्छ, एक वर्षमा एउटा बिरुवाले 1000देखि 1500 रुपियाँ दिन्छ।
हजुर।
किन यो 40 रुपियाँ किलो काँचो पात हो, यो पात 40 रुपियाँ किलो काँचो पात हो, मैले किनिदिन्छु, मैले किनेर ल्याइदिन्छु।
यो किनेर ल्याउनुहुन्छ भनेपछि तपाईँले यो चाहिँ पहिला बोटा लगाउनु भयो, त्यसभन्दा पछि किसानलाई लगाउन सुझाव दिनुभयो।
प्रेरणा गरेँ, उनीहरूले लगाइसकेपछि उनीहरूले एउटा बुटाबाट एकचोटिमा काट्दा 15देखि 20 किलोसम्म एउटा बिरुवाले दियो, एउटा बुटाले दियो।
ए हजुर। ए
2 वर्षको बुटो हुँदा 15 किलो दियो भने पनि 15 चौको 60, 600को दियो।
ए
उसले 3 चोटि काट्छ, 6 त्यहाँ 1800 भयो होइन।
ए हजुर हजुर।
एक वर्षमा 1800को एउटा बिरुवाले दियो।
दियो
मिनिमम तपाईँलाई त्यो 1800को आश नगर्नुहोस्, त्यसलाई चाहिँ मिनिमम 1000 रुपियाँ त पक्का दिन्छ एभरेजमा, होइन र?
दिन्छ हो, एकदमै एकदम
100वटा बुटा लगाओ किसानले भन्दा त 1 लाख रुपियाँ कमाओ।
कमायो हो। यो चाहिँ पाउडर भयो होइन, यो मसिनो पिसिएको धुला भयो।
हजुर हजुर
यहाँ धुलो चाहिँ पिसिन्छ।
हजुर, यो धुलो पिसिन्छ।
यो फाइनल भइसकेको हो।
अझै यो फाइनल अझै भएको छैन। यो पहिला 1 नम्बर जालीमा पिसियो, यो मोटो छ।
ए
अब यो कसैले चाहिँ नि मलाई 1 नम्बरको ले भन्छन्, यो खाना लायक भएको छ, रेडी छ।
अझै यहाँभन्दा मसिनो। ए
कसै कसैले होइन मलाई त 0 योभन्दा पनि अझै मसिनो चाहियो भनौँ भने पनि यहाँ जाली छ, यसभित्र जाली छ।
ए जाली हाल्ने हो यहाँ।
यसमा अहिले जिरो राखेको छु, पहिला एक राखियो,
त्यसभन्दा पछि
त्यसपछि अब जिरो राखियो।
जिरो। ए
जिरो राखेर योभन्दा पनि अझै मसिनो निकाल्छ अरे।
ए ए निक्सिएको छ भनौँ न, अहिले तल आधी चाहिँ छ होइन?
निस्किरहेको छ। यो अझै छ, यो निस्किरहेको छ।
ए ए
यो तपाईँको पहिला पहिला हामीले यही नै हामीले बिक्री गर्थ्यौँ।
अँ
अहिले धेरै जसो सोकिङ यो भारत इन्डियातिरको जो माल आयो, धेरै मसिनो आयो, उनीहरूलाई त्यही चाहिँ नि स्वाद लाग्यो खान, तर मसिनोभन्दा यो धेरै राम्रो हो फेरि।
यो सुरु सुरुमा हुन्छ नि यस्तो काम गरिरहँदाखेरि अलि मार्केट बजारतिर बेच्नको लागि अलि गाह्रो भएन?
हजुर नै मलाई कतिखेर पनि गाह्रो भएन।
किन नि?
मलाई गाह्रो किन भएन भन्दाखेरि मभन्दा माथि चाहिँ नि अब यो मैले तयार पारिसकेको माललाई बेचिदिनको लागि मैले हजुरलाई पहिलोचोटि भने, मेरा यसको यो लाइनमा लगाउने मेरा गुरु भनेको हरिप्रसाद भट्टराई, अहिले उहाँ काठमाडौँ हुनुहुन्छ, स्वावलम्बन विकास कम्पनीको चाहिँ नि उहाँ सदस्य हो, अध्यक्ष हो या सदस्य के हुनुहुन्छ अहिले होइन।
ए हजुर।
उहाँले यो बाटो मलाई लगाइदिनु भएको थियो र मैले तयार पारेको कहाँ बेचौँ भनेर उहाँलाई सोद्धाखेरि यहाँ पठाइदिएँ भन्नुभयो।
ए
पहिला पहिला उहाँले किनिदिनु भयो है।
ए हजुर हजुर
अब अहिले जब मैले धेरै उत्पादन गरेँ, धेरै अब यसले खाइसकेपछि त हजुरलाई ठिक भएपछि त भोलि बिहान हजुरले फेरि थप्नुहुन्छ नि, नराम्रो भए पो भोलि बिहान तपाईँले ए चाहिएन भन्नुहुन्छ र राम्रो चिज त थप्नुहुन्छ नि हजुरले।
हो।
त्यो कारणले अब पहिला सुरु सुरुमा मैले 1 क्विन्टल तयार पार्दाखेरि कसले लैदिएला भन्थेँ मैले।
ए मतलब एक कुइन्टल गरेर बेच्नुहुन्छ कि केजीमा पनि बेच्नुहुन्छ?
अहिले त मैले क्विन्टलका दरले बेचिरहेको छु। कसैले मलाई 1 किलो लिएन भन्यो भने पनि मैले छुट्टा दिने गरेको छु, दिन्छु।
ए ए एक केजीको कसरी बेच्दै गर्नुमा?
मलाई मैले 1000 रुपियाँ केजी, 1000 रुपियाँ केजी दिन्छु फुटकर दिँदा।
1000 रुपियाँ केजी। ए
अलि होलसेल उठाउँदाखेरि 850मा दिन्छु।
850 होलसेल उठाउँदाखेरि, मतलब धेरै लग्यो भने 850मा र 1 केजी मात्रै चाहियो, लगभग 2-3 केजी चाहियो भनेपछि 1000मा दिनुहुन्छ।
हजुर हजुर हजुर।
अहिलेसम्म कति बेच्नुभयो त नि?
यो वर्षको त मैले मूल्याङ्कन गरेको छैन, यो वैशाखबाट यता चाहिँ नि अझै हिसाब गरेको छैन।
ए भर्खरै भदौ मात्रै लागिरहेछ है? हजुर।
गत वर्ष मैले 680 क्विन्टल बेचेँ मैले,
680 कुइन्टल
क्विन्टल। हजुर,
भनेपछि एक कुइन्टलको कति रुपियाँ?
85,000।
85,000, झन्डै 5 करोड 80 हजार त्यति भयो होइन?
झन्डै त्यति चाहिँ नि, त्यतिको बिक्री भयो मेरो।
बिक्री भयो त्यतिखेर एक वर्षमा 5 करोड लगभग 80 हजारसम्म आउँदो रहेछ।
हजुर, एक वर्षमा। अन्त 5 करोड 80 हजार रुपियाँको समथिङ मेरो बिक्री भयो।
ए
तर मान्छेले बुझाइमा फेरि ए 5 करोड कमाऊ भन्ने बुझाइ होला फेरि होइन।
बुझाइ होला, तर चाहिँ काम गर्ने मान्छेलाई पनि दिनु पर्यो।
सबभन्दा पहिलो कुरो त जसले उत्पादन गर्यो त्यो किसानलाई जो दिनु पर्यो।
मतलब तपाईँसँग सबै पैसा कलेक्सन भएर तपाईँसँग आयो, किसानलाई दिनु पर्यो होइन? तपाईँहरूमा काम गर्ने धेरैजनाहरू पनि हुनुहुन्छ होइन? मैले देखिरहेको छु काम गर्ने पनि काम गरिराख्नु भएको छ होइन?
धेरैजना
उहाँलाई पनि तलब दिनै पर्यो होइन?
पऱ्यो पऱ्यो पऱ्यो,
गाडी भाडा पनि कटाउनै पर्यो,
गाडी भाडा पनि कटाउनै पर्यो, अनि पछि गएर यिनी बिजुली बिल पनि तिर्नै पर्यो, यिनी मेसिन पनि किन्नै पर्यो, अब यिनी प्याकिङ गर्दा बोरा कागज सबै किन्नै पर्यो।
तिर्नै पर्यो, किन्नै पर्यो, किन्नै पर्यो।
क्विन्टलमा मलाई के अरे म्याक्सिमम भनेको 8,000 रुपियाँ बच्ने मैले अनुमान गरेको छु।
ए यो चाहिँ दुबई गएर काम सिकेर आउनुभयो होइन?
हजुर हजुर।
जे होस् सुरु सुरुमा चाहिँ दुःख धेरै गर्नुभयो।
सुरु सुरुमा त म 69, 70, 71, 72, 73, 74, 6 वर्ष त यसको लागि म एकदमै दुःखै गरेँ, मिहिनेत गरेँ। मलाई त सिकाउने मान्छे कोही भएन।
शीतल चिनीको पातबाट वर्षको करोड कमाइन्छ भन्ने उदाहरण दिनुभएको छ उहाँले। हो दर्शक महानुभावहरू, तपाईँलाई पनि लाग्न सक्छ शीतल चिनीको पातबाटै करोड कमाइन्छ र भन्ने पनि लाग्न सक्छ। उहाँले देखाइदिनु भएको छ शीतल चिनीको पत्ता ल्याएर पाउडर बनाएर उहाँले बेचिराख्नु भएको छ। अहिले दिनमा उहाँले क्विन्टलका क्विन्टल बेचिराख्नु भएको छ। हेर्नुहोस् त, केही गरेपछि त हुँदो रहेछ नि, होइन र? यतिखेर भने हामी कार्यक्रमको अन्तिममा छौँ। यतिखेर भने म रूपन्देही जिल्लाको बुटोल नजिकै पर्ने सैनामैना नगरपालिका वडा नम्बर 6 बैकुण्ठपुर भन्ने ठाउँमा छु। यतिखेर उहाँकै घरमा आइपुगेको छु। अघि निकै नै झरी परिरहेको छ, पानी परिरहेको छ। पानीमा पनि तपाईँलाई यस्तो काम देखाउनको लागि पनि हामीले भिडियो खिचिरहेका छौँ। पानी परिरहेको छ है, त्यही भएर पनि उहाँको कामलाई सम्मान गर्दै यसरी काम गरिराख्नु भएको छ, एकदमै खुसी लागेको छ। यतिखेर पनि यो धेरै जडीबुटीको काम गर्दो रहेछ यो पाउडरले। अन्तिममा छु है, अन्तिममा धेरैजनाले यतिखेर तपाईँको कामलाई प्रशंसा गरिराख्नु भएको छ, हेरी पनि राख्नु भएको छ है।
हजुर।
हेरिराख्नु भएको दर्शकहरूलाई के भन्न मन लागेको छ भन्नुहोस् न एकचोटि, ऊ त्यो क्यामेरामा हेरिदिएर।
होइन, मैले त उहाँहरूलाई त यही भन्छु, अब सकेसम्म अब हामी त विदेशी हो, अब बिचपरी हो, अथवा हामीले त त्यो जानेनौँ। अब हजुरको आउने भावी पिँढीहरूलाई, हजुरको बच्चाहरूलाई कहिले पनि यो नभनिदिनुहोस् कि नेपालमा केही छैन भनेर नभनिदिनुहोस्।
हो, नभनिदिनुहोस्।
नेपालमा जति छ विश्वमा कहीँ छैन।
हो,
त्यो अब नेपालमा केही छैन बाबु, त विदेश जा, जापान जा, जर्मन जा, लन्डन जा, हङकङ जा, यी कुराहरू उहाँलाई नभनिदिनुहोस्। हाम्रै देशमा छ। हो, पैसा कमा घुम्न जा त्यो भन्न मिल्छ, भिजिटमा जा भन्न मिल्छ, तर यदि हामीले भिजन खोजौँ, हाम्रो यहीँ भएको सम्पत्तिको खानी खोजौँ र यो नाबालकहरूलाई यो यस्तो दिमागमा नभरिदिउँ कि नेपालमा केही छैन है भन्ने कसैलाई नभरिदिउँ। मैले त यही भन्न चाहन्छु।
त्यही भन्नुहुन्छ।
हजुर,
हस्, समयको लागि धेरै धेरै धन्यवाद। यति व्यस्तताको कारणले होइन, उताबाट पनि प्रेसर आइरहेछ तपाईँलाई होइन, यस्तो काम गर्नु पऱ्यो उस्तो गर्नु पऱ्यो भनेर पनि है। एकदमै छोटो मिठो कुराकानी पनि भयो, समय पनि दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद है। हस्, हुन्छ ल।
हस् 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 त नमस्ते।